गर्नु, योजना निर्माण गर्नु र कुनै एउटा रोडम्याप तयार पार्नु नै मुख्य कार्य चाहिँ होइन। र मुख्य चुनौती भनेको त योजना निर्माणभन्दा पनि कार्यान्वयन हाम्रो अगाडि ठुलो चुनौती चाहिँ छ। र हामीले हाम्रो योजना कार्यान्वयनका लागि समग्र हामीले तयार कर्णाली प्रदेश सरकारले तयार पारेको यो मार्गचित्रलाई कार्यान्वयन गर्नका लागि हामी सबैको एकताबद्ध भएर अगाडि बढ्नुपर्ने र सबैको सहयोग आम चाहिँ कर्णालीवासी जनतादेखि लिएर र सम्पूर्ण राजनीतिक पार्टीहरू र सामाजिक क्षेत्रमा चाहिँ काम गर्ने, सामाजिक चाहिँ अब क्षेत्रमा लामो समय योगदान पुर्याएका केही व्यक्तित्वहरू चाहिँ हुनुहुन्छ र सबैको सहयोगबाट मात्रै यो कार्यान्वयन चाहिँ सम्भव चाहिँ छ। यसका लागि म हार्दिक चाहिँ आग्रह गर्छु, म अपिल गर्छु र कर्णाली प्रदेशको समग्र विकासका लागि हामी सबै एक ठाउँमा चाहिँ उभिएर फेरि पनि हामी सबैको एउटा साझा जिम्मेवारी चाहिँ हो, यो साझा दायित्व हो र हामीले नगरे कर्णाली प्रदेश अरू कसैले पनि गर्दैन। र त्यसो हुँदा हामीले हाम्रो साझा एजेन्डा भनेको विकास चाहिँ समग्र विकास भनेको हाम्रो सबैको साझा एजेन्डा हो र साझा एजेन्डा कार्यान्वयनमा जानका लागि फेरि पनि सबैको साथ, सहयोग र समर्थन अनिवार्य चाहिँ छ। र कर्णाली प्रदेशमा हामीले लगानी नभित्राएर कर्णाली प्रदेशको विकास सम्भव छैन र कर्णाली प्रदेशमा लगानी केन्द्रित गर्नका लागि हामीले सरकारको चाहिँ बजेटलाई हामीले कति कर्णाली प्रदेशमा केन्द्रित गर्न सक्छौँ र त्यसपछि निजी क्षेत्रको बजेट हामीले कर्णाली प्रदेशमा कति केन्द्रित गर्न सक्छौँ, यसले निर्भर गर्ने कुरा चाहिँ छ। यसका लागि हामी सबै जिम्मेवार चाहिँ भएर हामीले सरकारको बजेटलाई केन्द्रित गर्ने, सही ठाउँमा सदुपयोग गर्ने र त्यसपछि निजी क्षेत्रलाई पनि हामीले कर्णाली प्रदेशमा आह्वान गर्ने र कर्णाली प्रदेशमा भएको पुँजीलाई कर्णाली प्रदेशका केही लगानीकर्ताहरू जो जति विभिन्न किसिमका पेसा व्यवसायबाट केही पुँजी सङ्कलन गर्नुभएका व्यक्तित्वहरूले पनि बाहिर लगानी गर्ने होइन, कर्णाली प्रदेशभित्रै लगानी गर्ने र सबैको त्यो प्रकारको चाहिँ सोच चाहना जरुरी चाहिँ छ। र त्यसपछि हाम्रो पुँजीले नभेटाउने स्थितिमा बाह्य अरू पुँजीपतिहरूको पनि पुँजीलाई कर्णाली प्रदेशमा हामीले भित्र्याउने र लगानीका विभिन्न क्षेत्रहरू हामीले चाहिँ अब निर्धारण चाहिँ गरिदिने र लगानीका लागि आवश्यक चाहिँ उपयुक्त वातावरण सिर्जना गर्ने सरकारको दायित्व हो। यो सरकारले चाहिँ पुरा गर्नुपर्दछ र यो सबै चाहिँ भएर सबैले आफ्नो जिम्मेवारी, आफ्नो दायित्व चाहिँ पुरा गर्न सक्यौँ भने कर्णाली प्रदेश बन्ने कुरामा कुनै दुईमत छैन। कर्णाली प्रदेश बनाउन सकिन्छ र कर्णाली प्रदेश बनाउनका लागि एउटाको मात्रै टाउकोमा हालेर एउटालाई मात्रै सबै चाहिँ थोक चाहिँ हो भन्ने कुरा चाहिँ हामीले बुझेर कर्णाली प्रदेशको विकास सम्भव छैन र कर्णाली प्रदेश चाहिँ बनाउनका लागि हामी सबै एक ठाउँमा चाहिँ उभिएर यो हाम्रो साझा विषय हो, साझा एजेन्डा हो। साझा एजेन्डा कार्यान्वयन गर्नका लागि हामी सबै लागौँ, यही आग्रह र म अनुरोध गर्दै।
यो प्रथम पञ्चवर्षीय योजना आज सार्वजनिक, यो औपचारिक ढङ्गले सार्वजनिक गरिरहेको छ। कि कर्णाली यो अभावको एउटा बिम्बका रूपमा, यो विकटताको, विपन्नताको एउटा पर्यायका रूपमा चित्रण गर्दै आइरहेको स्थिति अहिले पनि छ। तर कर्णाली प्रदेशका प्रचुर सम्भावनाहरूलाई हामीले चुम्नको लागि, प्रचुर सम्भावनाहरूलाई जनताको जीवनमा प्रतिबिम्बित गर्नको लागि हामीलाई एउटा सुस्पष्ट तथ्यमा आधारित कर्णालीको समस्याहरूलाई पनि सूक्ष्म ढङ्गले हामीले रिसर्च गरेर र कर्णालीका सम्भावनाहरूलाई हामीले एउटा योजना मार्फत अभिव्यक्त गर्नुपर्ने थियो। सरकारले एउटा आधिकारिक दस्तावेज मार्फत जनतालाई परिवर्तनको अनुभूति दिलाउनु पर्ने थियो। त्यही उद्देश्य अनुरूप यो प्रथम पञ्चवर्षीय योजना सार्वजनिक भएको छ। यसलाई कार्यान्वयन गर्नका लागि कर्णाली प्रदेश सरकारको एकल प्रयत्नबाट मात्रै यो हामीले अपेक्षित नतिजा हासिल गर्न सक्दैनौँ। यसका लागि कर्णाली प्रदेश सरकार, यो कर्णाली प्रदेशका पालिकाहरू, जिल्ला समन्वय समिति, सङ्घीय सरकार र यहाँका नागरिकहरूको यो सामूहिक प्रयत्नबाट एउटा सामूहिक प्रतिबद्धताबाट र असाधारण क्रियाशीलताबाट मात्रै हामीले यो योजना जो पञ्चवर्षीय योजना हामीले निर्धारण गरेका छौँ, यो योजना कार्यान्वयन गरेर कर्णालीवासीको जीवनमा परिवर्तनको अनुभूति दिलाउने यो अभियान चाहिँ सार्थक हुनेछ भन्ने मलाई अपेक्षा लिएको छु। यसको अनरसिप खास गरी कर्णाली प्रदेश सरकारले मात्रै नभएर यहाँका जनताले र सङ्घीय सरकारले र स्थानीय सरकारहरूले पनि यसको अपनत्व बोध गर्दै यसलाई कार्यान्वयन गर्नका निम्ति उहाँहरू चाहिँ अग्रसर बन्नुहुनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र यस।
सक्छौँ। यो एकदमै प्र्याक्टिकल छ र हामीले सम्भावना पनि छ र धेरै प्रतिशत घटिसकेको अवस्था पनि छ। बहुआयामिक गरिबी चाहिँ करिब आधा चाहिँ घटाउने हामीले लक्ष्य लिएका छौँ। त्यसै गरी आर्थिक असमानता माथिल्लो 10% र तल्लो 40%को अनुपात जो छ त्यसमा पनि हामी चाहिँ घटाउने चाहिँ लक्ष्य लिएका छौँ। त्यसै गरेर खानेपानी सुविधामा पहुँच 86% रहेको छ भने 95% पुर्याउने हामीले लक्ष्य लिएका छौँ। केन्द्रको 99% छ। सडक यातायात हामी सबै पालिकाहरूमा पुर्याउने हाम्रो चाहिँ लक्ष्य छ। त्यसको निमित्त हामीले बजेट विनियोजन पनि गरिसकेका छौँ र काम पनि सुरु भइसकेका छ। अनि सङ्घ सरकारले पनि नयाँ कार्यक्रम भर्खरै घोषणा गरेको छ। विद्युत उत्पादनमा हामीले 200 मेगावाट चाहिँ पुर्याउने चाहिँ सोच बनाएका छौँ। वर्षभरि सिँचाइ हुने खेती जमिन चाहिँ हामीले 33% पुर्याउने र यो प्रतिशत करिब करिब 20% पुगिसकेको हुनसक्छ भन्ने अनुमान पनि छ अहिले। प्रदेशको कालो पत्रे सडक हामी 500 किलोमिटर पुर्याउने लक्ष्य चाहिँ राखेका छौँ। यो वर्ष हाम्रो करिब 40-50 किलोमिटर यो वर्ष नै पुग्न सक्ने सम्भावना चाहिँ देखिन्छ। रोजगारी श्रम उत्पादकत्वमा पनि हामीले वृद्धि गर्ने चाहिँ लक्ष्य राखेका छौँ। त्यसै गरी अब मैले सबै चाहिँ पढेर सुनाउन गइनँ। टिकाको प्रतिशत 35बाट 20मा झार्ने हामीले लक्ष्य लिएका छौँ। 5 वर्ष मुनिको बाल मृत्यु दर चाहिँ 58 छ भने त्यसलाई 35मा झार्ने हामीले लक्ष्य लिएका छौँ। किनभने खोपमा र अरू क्षेत्रमा पनि हामीले चाइल्ड बर्थिङ सेन्टरमा प्रदेशको लगानी भएको हुनाले यो सम्भावना चाहिँ छ र यसमा प्रगति पनि हासिल भएको छ। युवा साक्षरता दरदेखि लिएर माध्यमिक शिक्षामा कुल भर्ना दरमा पनि हामीले प्रगति गर्ने चाहिँ लक्ष्य लिएका छौँ। उच्च शिक्षामा कुल भर्ना दरमा पनि हामीले चाहिँ 6बाट 19 पुर्याउने चाहिँ लक्ष्य लिएका छौँ। अब त्यसै गरी सुखारीका लक्ष्य सूचकहरू पनि हामीले तय गरेका छौँ। बेरोजगारी दरलाई हामीले 9.7बाट 6%मा पुर्याउने, आधारभूत सामाजिक सुरक्षामा आबद्ध जनसङ्ख्यालाई हामीले 48मा पुर्याउने लक्ष्य लिएका छौँ। किनभने हाम्रो पहिलो कार्यक्रमले नै छोरी सुरक्षा खाताले नै धेरै चाहिँ जनसङ्ख्यालाई एउटा कभरेज भएको अवस्था छ। 30 मिटरसम्मको दूरीमा स्वास्थ्य सेवा पहुँच रहेको परिवारको सङ्ख्या पनि हामीले 60मा पुग्छ भन्ने छ। किनभने गाउँ गाउँमा बाटोघाटोहरू बनिरहेको अवस्था छ र प्रदेश सरकारको स्थानीय सरकारको लगानीमा पनि यी कुराहरू अगाडि बढिरहेका छन्। त्यसै गरी महिला हिंसा विरुद्धमा खाद्य सुरक्षाको पक्षमा हामीले केही चाहिँ लक्ष्य सूचकहरू तय गरिएका छौँ। सुधारिएको सरसफाइमा सुविधा प्राप्त गर्ने परिवारमा पनि हामीले 77बाट 85 चाहिँ पुर्याउने लक्ष्य लिएका छौँ। यी मेजर चाहिँ बिल्डिङहरू बनेको कार्यक्रमहरू मध्येमा हो एउटा पूर्वाधार हामीले बनाएका छौँ। प्रगति विज्ञान तथा प्रविधि विश्वविद्यालयको स्थापना र चाहिँ कानुन तय भएको छ र यो अब संसदबाट पास हुने क्रममा छ। बहुप्राविधिक शिक्षालयमा पनि हामीले हरेक जिल्लामा एउटा चाहिँ गरेका छौँ। त्यसै गरी टिच कर्णाली भनेर शिक्षा स्वयंसेवाको कार्यक्रमहरू, घुम्ती स्वास्थ्य, स्वास्थ्य स्वयंसेवक परिचालन, प्रदेश अस्पतालमा प्रदेशको ठुलो लगानी छ र जिल्ला अस्पतालमा पनि हाम्रो लगानी छ। औषधिजन्य जडीबुटीहरूको उत्पादन, परिचालन र सङ्कलन र प्रशोधनको काम हामीले अगाडि बढाउने हाम्रो कार्यक्रममा छ। ज्येष्ठ नागरिक स्वास्थ्य सेवा, युवा स्वरोजगारका कार्यक्रमहरू, कर्णाली विकास स्वयंसेवक कार्यक्रमहरू, लक्षित महिलाको लागि सशक्तिकरण, बैंक खाता छोरीको सुरक्षा जीवनभरिको, बालविवाह नियन्त्रणका लागि कार्यक्रम, ज्येष्ठ नागरिक सेवा सुरक्षा र सम्मान, अपाङ्गता जीविकोपार्जन कार्यक्रम, खेल प्रतिभाको खोजी र प्रोत्साहन, दलित महिला विकास कार्यक्रम, दलित छात्रवृत्ति कार्यक्रम लगायतका कार्यक्रमहरू, सांस्कृतिक र पुरातात्विक क्षेत्रमा पनि हामीले उल्लेख्य कार्यक्रमहरू राखेका छौँ। त्यसै गरी अन्य फ्ल्यागसिप कार्यक्रममा मुख्यमन्त्री रोजगार कार्यक्रम हाम्रो सबैभन्दा प्रदेशको ठुलो बजेट तल गएको छ र स्थानीय सरकारलाई सिधै वडा लेभलमा नै हामीले बजेट दिएर स्थानीय सरकारसँग सहकार्य गर्ने कार्यक्रम हो। यो कोभिडको महामारी पछि उत्पन्न हुने बेरोजगारीको अवस्थालाई सम्बोधन गर्नको निमित्त यो कार्यक्रम चाहिँ अगाडि बढाइएको। कर्णाली उज्यालो कार्यक्रम अगाडि बढिरहेको छ। सुरक्षित बस्ती विकासको कार्यक्रम, परियोजना ब्याङ्क र लगानी सम्मेलनको तयारीहरू पनि अगाडि बढिरहेका छन्।